चाहिँ छेड्नै पर्छ। ल, बस, दमदार बहसको लागि तपाईँलाई धन्यवाद छ।
हामीले गर्नेले गर्न सकेन भने त कसले गर्ने त?
ल।
जस्तै मान्छेले गर्ने हो भने एकदम ठिक छ।
हाम्रो यहाँ उहाँ नरेन्द्र थुलुङजीलाई चाहिँ सम्मानको लागि, उहाँलाई स्वागतको लागि यहाँ साथीहरू खाता लिएर चाहिँ
ल, बधाई छ। एउटा ऐतिहासिक समय होइन, सङ्घर्षको मैदानमा एउटा महत्त्वपूर्ण समय चाहिँ पार गरेर आउनु भएको छ। समयहरू फेरि दोहोरिन पनि सक्छ होइन, आउँछ।
केही छैन।
अब त्यस्तै हो, मुक्तिको लडाइँ, परिवर्तनको लडाइँ सजिलो हुँदैन, चुनौतीपूर्ण हुन्छ।
यता फर्काउनुहोस्, यतापट्टि फर्किनु भएको होइन, उ गर्दा चाहिँ यता फोटो चाहिँ यता
फेरि पनि शुभकामना छ। जय मङ्गोल।
ठिक छ।
पछाडि मात्रै देख्नुभयो क्यामेरा है। अरुणजी यसो अनुहार चाहिँ यता फर्काउनुहोस्, यता
उहाँ हुनुहुन्छ बागमती प्रदेश।
अनुहार चाहिँ यता क्यामेरापट्टि फर्काउनुहोस्, यता क्यामेरापट्टि। यसरी तपाईँ खिच्छ, तपाईँ बस्नु।
होइन, ठिक छ, जसरी गरे नि त यो म खिच्ने काम म गर्छु कि तपाईँहरू आफ्नो तरिकाले कसरी हुन्छ गर्नुहोस्। उहाँ हुनुहुन्छ हाम्रो सशक्त एकदम मङ्गोल मूलवासी अभियन्ता राम मगरज्यू।
यसरी लड्दै जानुपर्छ, सबैजना मिलेर लड्नुपर्छ।
ल बधाई छ, डराउनु हुँदैन मूलवासी मङ्गोलहरू वैचारिक क्रान्तिको लडाइँमा बहस गर्नुपर्छ, बहसमा हामी डराउनु हुँदैन। उहाँले भयो
सक्यो सबैजना,
सक्यो।
तपाईँहरू दुईजना।
ल मेरो तर्फबाट पनि हाम्रो वैचारिक क्रान्ति हो होइन, यसरी नै जाने हो, बहस गर्ने हो, डराउनु हुँदैन, जाने आउने जाने आउने होइन। ल बधाई छ तपाईँलाई, जय मङ्गोल।
ल, अघि आउनुहोस्।
यहाँ एउटा हामीले ऐतिहासिक व्यवस्था परिवर्तन गरेर जाने भनिरहेछौँ, होइन, सत्ता मात्रै नभएर।
हो।
यो केटाकेटीले खेलेको जस्तो हुँदैन, यो गम्भीर विषय हो र सबैजना लाग्नुपर्छ एक भएर।
हो।
यहाँ महाशक्ति चाहिन्छ, शक्तिले मात्रै हुँदैन, महाशक्ति चाहिन्छ, होइन।
हो।
डल्लै यहाँको शासन प्रशासन व्यवस्था हाम्रो विरुद्धमा छ, होइन, हामीलाई तह लाउनुको लागि पनि उभिएको छ। तर पनि कोही पनि अब यहाँ डराउनु भएन, होइन। जस्तै अब म 24 दिन हिरासतमा बसेँ, म डर भनेर केही पनि लाग्थेन, मेरो भूमिमा छु, होइन, आफ्नो भूमिमा, आफ्नो माटोमा, आफ्नो घरमा, होइन। हामीलाई अब डरसरी बनाएर कहाँ हामी डराउने? हामीले अपराध गरेको छैनौँ, हामीले न्यायको कुरा गरेछौँ, हामीले हक अधिकार। तर अब जति पनि हामीले जति बोल्छौँ लेख्छौँ, होइन, यो चिज चाहिँ सभ्य शब्दहरू, है, राजनीति भाषाहरू नै हुनुपर्छ भन्ने हाम्रो नि विचार हो, होइन। त्यो चाहिँ सबैले प्रयोग गर्नुपर्छ, होइन, पोजिटिभली जाने र तर आफ्नो विचार। यहाँ एउटा हामीले ऐतिहासिक व्यवस्था परिवर्तन गरेर जाने भनिरहेछौँ, होइन, सत्ता मात्रै नभएर।
हो।
यो केटाकेटीले खेलेको जस्तो हुँदैन, यो गम्भीर विषय हो र सबैजना लाग्नुपर्छ एक भएर।
हो।
यहाँ महाशक्ति चाहिन्छ, शक्तिले मात्रै हुँदैन, महाशक्ति चाहिन्छ, होइन।
हो।
डल्लै यहाँको शासन प्रशासन व्यवस्था हाम्रो विरुद्धमा छ, होइन, हामीलाई तह लाउनुको लागि पनि उभिएको छ। तर पनि कोही पनि अब यहाँ डराउनु भएन, होइन। जस्तै अब म 24 दिन हिरासतमा बसेँ, म डर भनेर केही पनि लाग्थेन, मेरो भूमिमा छु, होइन, आफ्नो भूमिमा, आफ्नो माटोमा, आफ्नो घरमा, होइन। हामीलाई अब डरसरी बनाएर कहाँ हामी डराउने? हामीले अपराध गरेको छैनौँ, हामीले न्यायको कुरा गरेछौँ, हामीले हक अधिकार। तर अब जति पनि हामीले जति बोल्छौँ लेख्छौँ, होइन, यो चिज चाहिँ सभ्य शब्दहरू, है, राजनीति भाषाहरू नै हुनुपर्छ भन्ने हाम्रो नि विचार हो, होइन। त्यो चाहिँ सबैले प्रयोग गर्नुपर्छ, होइन, पोजिटिभली जाने र तर आफ्नो विचार जुन हाम्रो सिद्धान्तमा छौँ त्यहाँ बसेर हाम्रो अधिकारको लागि चाहिँ अडानमा रहनुपर्छ।
अनि एउटा कुरो छ नि नरेन्द्रज्यू, होइन, अब तपाईँहरू होइन अब एकपछि अर्को, अर्कोपछि अर्को, कोही हिरासतमा हुनुहुन्छ होइन, अब कोही रिहाई हुनुभयो, कोही तारिकमा हुनुहुन्छ, अब के साँच्चीकै अब एमएनओडिजीको नेताहरूलाई पालै पालो थुन्ने हो कि भन्ने एउटा होइन, एउटा तपाईँहरूको सङ्गठनभित्र पनि होइन एउटा त्यस्तो चाहिँ अलिकति ऊ भइरहेको छ होइन, अलिकति डर पनि भइरहेको छ कि अब हामी सधैँ यसरी धरौटीमै तिर्दै निस्किने हो कि के हो भन्ने कुरा छ। अब के त्यस्तो डराउनै पर्ने अवस्था के छ त्यहाँभित्र, के छ त्यस्तो डराउनै पर्ने अवस्थाहरू छ कि छैन, के छ तपाईँले?
डराएपछि त हरायो, डराउनेहरू त हराउने हो नि, अनि किन डराउने र?
हो हो
अब हामी अपराध गऱ्यो भने चाहिँ डराउने हो, अपराध गरेको छैन।
हो
र यो चाहिँ अब हामीले कसरी सिक्नुपर्छ भने अब हामी सुरु भएको छैन, केही नै भएको छैन नि है।
हो
हामीले अब नेल्सन मण्डेलाहरूको दक्षिण अफ्रिकादेखि नै पाठ सिकौँ न।
हो
जति नेल्सन मण्डेला जेलमा बसिरहेको हुन्थ्यो, उहाँको मिसेसलाई मिनी मण्डेलालाई पनि, उता बिनी मण्डेलालाई पनि के हो, पुरा घरको 5 किलोमिटरभन्दा कहीँ जानु नपाउने होइन। त्यहाँ पनि कति चाहिँ धरौटी तिरेर अब निस्किनु उहाँहरू पनि, किनभने उहाँहरूको विपक्षमा थियो नि त पुरै व्यवस्थाहरू होइन।
हो
अब यहाँ चाहिँ एउटा कार्यक्रम र्याली गर्नुपर्नेछ, अधिवेशनको काम, त्यहाँ चाहिँ आफ्नो मूलवासीहरू 150 जनालाई गाउँमा गएर पुलिसले गोली हानेर मारिरहेछ होइन। अब कति अब त्यहाँ गर्नुसम्मको गरेको हो दमनहरू त होइन, तर अब उहाँहरू त कहिले झुक्नु भएन नि, आफ्नो बाटो छोड्नु भएन नि त।
हो हो
त्यसले गर्दा यो हुन्छ नि, लड्नुपर्छ। जस्तै एउटा फुटबलको ट्रफी होइन, वर्ल्ड कप खेल्छ नि होइन, कति लडाइँ हुन्छ त्यहाँ होइन, मैदानमा यति साह्रो 22 जनाको लडाइँ होइन, त्यहाँ यस्तो लडाइँ हुन्छ, अनि त गएर एउटा टिमले जित्ने होइन। जित्नु त सजिलो छैन त, लड्नुपर्छ नि त। यो त पुरा देशमा यहाँको यो देशको ताला चाबी डाँडो पर्यो लगामहरू चाहिँ आफ्नो हातमा ल्याउने कुरा हो नि त। अनि एउटा ट्रफी जित्ने मात्रै कुरा होइन नि त। अनि यो ठुलो महान कुरा छ क्या। यसको लागि सबैजना हामी चाहिँ तयारी हुनु, अध्ययन गर्नु पर्यो, मेन्टली प्रिपेयर हुनु पर्यो, फिजिकल्ली तयारी हुनुपर्छ सबैजना। एक से एक, जस्तै मैले भन्ने गर्छु, हामी क्याडर अनुयायी बनेर अगाडि बढ्छ, त्यो मान्छे कहिल्यै भाग्दैन होइन। एउटा चेन अफ कमान्डमा बसेर अनुशासित भएर आफ्नो बाटोमा लागिरहेको छ, ढुलमुली हुँदैन क्या, त्यस्तो भएर जानुपर्छ कि हामी।
अब अन्तिममा तपाईँले भनिदिनु पऱ्यो होइन, अब कुनै चाहिँ तपाईँको अब एमएनओले चाहिँ अब राज्य विरुद्ध बोल्न सकिरहेको छैन, तर डिजिजीले आज चाहिँ राज्यसँग चाहिँ तपाईँको वैचारिक रूपमा फाइट गर्दैछ होइन। अब तपाईँको सङ्गठन अब एमएनओ डिजीले अबको दिनमा कसरी बढ्छ त अब?
अब यो चाहिँ कस्तो भने यो हामीले भनिरहेको, हामीले अधिकार पाउनुको लागि म पहिचानवादी हुँ, म एमएनओ डिजिजी यसरी भनेर यो 2-4 दिन मात्रै हो। सबैजना एउटा शक्ति हुनैपर्छ, जसरी परिवर्तन भएको देशमा भएको छ। रोडेसिया, बोलिभिया, अफ्रिका अरू अरू देशमा नि जहाँ जहाँ परिवर्तन गरेर मूलवासीहरू शक्ति सत्तामा आयो नि, अन्तिममा सबले ठक्कर हन्डर खाएर होइन, चोट पारेर लात खाएर दुश्मनदेखि एक हुनु पऱ्यो क्या, हुनु पर्यो। त्यो दिन नेपालमा नि हुन्छ है, हामी कसैलाई भन्दैनौँ, तर सबैजना एउटा महाशक्ति धार बनाएर अगाडि बढ्नुपर्छ, अनि चाहिँ परिवर्तन हुन्छ। यहाँसम्म कि दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले त्यो देशको काले मूलवासीको हक अधिकार उसको देश हो, उसलाई अधिकार दिनुपर्छ, गोराहरू विदेशी हो भनेको लागि गोरालाई नै उभ्याएको थियो क्या, गोराले नै बोल्नु परेको थियो, आन्दोलन क्रान्तिमा भाग लिनु परेको। यस्तो हुन्छ कि परिवर्तन भनेको चाहिँ। अहिले त हामीले सुरु मात्रै गर्दैछौँ, हामीले वैचारिक भनिरहेछौँ नि, विचार, हाम्रो विचारहरू के हो त भन्ने कुरा हामी इतिहासदेखि समीक्षा गर्दै अरूलाई सम्झाउने बुझाउने होइन, सङ्गठन गर्ने यो काम गर्दैछौँ नि त। भोलिको दिनमा चाहिँ यसरी जानुपर्ने हुन्छ। त हामी बिचमा कोही विवाद गर्ने होइन, हामी त मूलवासी हो, मङ्गोल हो होइन, कोही के भनेर उफ्रिरहेको के भनेर उसको नबुझेको अवस्था। तर हामी साझा मुद्दा, साझा कुरा हो नि त, हाम्रो त एकजनाको होइन, हामी अब कोही जातिपाती कुरा होइन। मैले त त्यो न्यायाधीशलाई, जिल्ला न्यायाधीशलाई त्यो अब बहसको दिन त्यहाँ मैले हिन्दूवाद र बाहुनवादको बारेमा मात्रै स्पष्ट गर्दै थिएँ, त्यहाँदेखि बोल्नु छोडेको होइन। क्वेसन गरेको जातिपातीको कुरामा नि भन्थेँ क्या मैले। जस्तै सन् 1993मा जो 193वटा देशले चाहिँ युनाइटेड नेसन्समा हस्ताक्षर गरेको 46वटा धाराको कानुन छैन, त्यसको परिशिष्टमा स्पष्ट लेखेको छ नि त जात जाति कुरा त। जात जातिको कुरा गर्नु भनेको विज्ञानको दृष्टिमा गलत हुन्छ, गलत त गर्नु भएन नि त होइन। कानुनको दृष्टिमा अवैधानिक हुन्छ होइन, अवैधानिक काम गर्ने हो, वैधानिक गरेर जानुपर्छ। नैतिकताको दृष्टिमा त्यो हेयपूर्ण घृणापूर्ण हुन्छ र सामाजिक दृष्टिमा जात जातिको कास्टिजम सिस्टम कुरा गर्नु भनेको अन्यायपूर्ण हुन्छ भनेर स्पष्ट लेखेको छ। 193 देशको के अरे यहाँ चाहिँ राष्ट्राध्यक्ष, प्रधानमन्त्री, राष्ट्रपतिले हस्ताक्षर गरेको त्यो कानुन यस्तोसम्म छ, यदि तिम्रो देशको कानुन र संविधान यहाँ न्यु खोज्न आउँछ भने त्यो सब क्यान्सल हुन्छ। यो विश्वले युनाइटेड नेसन्सले पारित गरेको महासन्धिको घोषणा पत्रको यो कानुन यहाँ लागू हुन्छ भन्ने कुरा लेखेको छ। तर त्यसलाई धोती लाग्ने कामहरू यहाँ भइरहेको होइन। अब हामीले कोही जात जाति कुरै गरेको छैन होइन, र जात जातिमा नि हामी जानु हुँदैन। मङ्गोलहरू एउटा हो होइन, ककसियसहरू एउटा हो। आर्यन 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 भन्ने शब्द, सनातन भन्ने शब्द त बुद्धपदेखि चोरेको शब्द ककसी हो। उनीहरू अल्पसङ्ख्यक, हामी बहुसङ्ख्यक मूलवासी।
अब एउटा कुरा भनिदिनुहोस् है, अब तपाईँको लागि यहाँसम्म ल्याउनको लागि देश विदेशबाट होइन सबैजनाले आर्थिक नैतिक भौतिक रूपबाट लागिरहनु भएको थियो होइन, उहाँहरूलाई अब तपाईँ के भन्नुहुन्छ?
त्यसै
अब
अघि नै मैले धन्यवाद र मङ्गल सल्युट भने, फेरि पनि सम्पूर्ण देश विदेशमा जति पनि यो विषयमा होइन जोडिएर चिन्तन दिनुहुने, सहयोग गर्नुहुने, नैतिक सहयोग गर्नु, भौतिक सहयोग गर्नु, आर्थिक जे जे गर्नुभयो।
सहयोग गर्नुभयो
जस्तै अब यहाँ हिरासतमा म हुँदाखेरि धेरै हाम्रो सबैभन्दा धेरै देवलालजीलाई दुःख पाउनुभएछ।
भेटघाटमा,
म 12 दिन आउनुभएछ, मैले सब लेखेको छु त्यहाँ, कसले कति को को भेट्नु आउनुभयो भनेको टक टक मैले नोट गरेको छु डायरीमा होइन। हाम्रो प्रेसिडेन्ट बिरलाल वालाङज्यूले मलाई डायरी ल्याइदिनु, किताबहरू उहाँहरू दुईजना आउनुभयो अनि उहाँले जहिले न्युज पेपर ल्याइदिनुहुन्थ्यो होइन, हिरासतमा पढ्दै बसिन्थ्यो त्यहाँ है अब किताबहरू। म गाउँघरमा काम गर्दै बस्दा सङ्गठनमा कुद्दाखेरि पढ्नै पाएको थिइनँ होइन, हिरासतमा गएर मैले 9वटा किताब पढेँ, राम्रै भएको छ त्यहाँ होइन, पढ्ने मौका चाहिँ पाइएछ होइन। र सम्पूर्ण साथीहरूलाई फेरि पनि धेरै धेरै म अब धन्यवाद दिन चाहन्छु र जय मगर जय मूलवासीको सल्युट पनि छ।
हस् धन्यवाद।